हेलो हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो ब्लगमा। मैले चाहिँ ब्लग चाहिँ जानी नजानी भए पनि यसो भनौँ भनेर बनाएको है साथीहरू। यत्तिकै बस्नुभन्दा बरु भनेर यसो गराएको। आज अहिले चाहिँ म फ्रेस भएर खाना बनाउन लागेको छु है। र अहिले पनि भात बसाल्न लागेको छु कि, अनि सफा गर्दै गर्दै भात बसाल्न लागेको। कति फोहोर हुने कि नेपालमा जस्तो नहुने कि, नेपालमा भएको भएदेखि त घरबेटीले फोहोर गर्ने बित्तिकै निक्लेर जा भनेर भन्थे, निक्लेर पठाउने। यहाँ विदेशमा त केही गर्ने आनन्द फोहोर गरेछन्, फालेछ फालेछ, हैरान कि साथीहरू है। र अनि म चाहिँ आफ्नो काम गर्दै यता देखाइरहेको छु। यो चाहिँ हामी बस्ने ठाउँ हो कि यो चाहिँ अलमर्सा है दुबईको। धेरै कुरा फरक हुने कि साथी विदेश र नेपाल भनेपछि कि हरेक कुरामा कि सानो सानो कुरादेखि लिएर। र अहिले भने म चाहिँ लुगासुगा धोएर कपडा सपडा पटाएर यसरी यता धोएर यसरी सुकाउन लगाइरहेको छु कि। कपडाहरू पनि कि यस्तो सफा गरेर राख्यो, यहाँ धेरै बिरालो पाल्छन् कि यस्तो फोहोर गरिदिन्छ कि ओहो के गर्ने। मलाई त यस्तो रिस उठ्छ है, मलाई यति रिस उठ्छ कि म त के गर्ने सराप्छु के, नेपाली भाषा भन्छु भन्छु अब बुझ्दैनन् उनीहरूले। के गर्ने, जति भन्दा नटेर्ने कि। खाना बनाए पनि त्यस्तै रमाउँछ, यता अनि रौँ बिरालोको रौँ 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 है जे कुरा नि। अनि यो चाहिँ किन यतिकै राखेको होला नभने यहाँ चाहिँ हराउँछ कि सामान, त्यही भएर फ्रिजमा हामी चाहिँ प्लास्टिकमै राखिदिएछौँ कि अहिले चाहिँ सफा गरेर है, अहिले तरकारी तरकारी बनाउँछु भनेर। अनि म यस्तो गाली मनमनले गाली गर्दै कि बिहानभरि उठेर मैले सबै कुरा सफा गरेँ नि त, अनि सफा गरेर एकछिनपछि त फोहोर बनाइदिन्छन् कि, सफा गर्दै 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 गर्छु अनि फोहोर गर्दै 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 जान्छन् कि। अनि म यस्तो रिस उठ्छ, अनि मैले भन्छु कि यस्तो फोहोर गर्नेहरू भनेर यस्तो गाली गर्छु, तर तिनीहरूले बुझ्दै बुझ्दैनन्, झन् चिच्याएर गिजाउँछन् बस्छन्, मतलबै गर्दैनन् कि। त्यही भएर यो नेपालको मान्छे भएको भएदेखि त निक्लेर जा भन्थे होला नि। साह्रै दुःख रहेछ हौ साथीहरू विदेशमा। यो विदेशमा अरूलाई राख्न, अरू मान्छे राख्न त साह्रै गाह्रो रहेछ। त्यही भएर बुझेर मात्र यहाँ रुल्स बनाउनु परेको, रुल्सलाई पनि फलो गर्दो रहेनछन् कि यो मान्छे, कि यहाँको मान्छेहरू यस्तो हुने कि यो फिलिपिनीहरू। अनि घरिघरि त्यस्तो टाउको दुख्छ कि झ्याउ लाग्ने, के बनाएको बनाएको सफा गर्यो, किचन सफा गर्यो भने त्यस्तै बनाइदिन्छन्, यता गऱ्यो भने त्यस्तै गरिदिन्छन्। अनि खाना बनायो खाना बनायो सफा गरेर गऱ्यो, उत्तिकैपछि आइहाल्छन् कि साथीहरू। त्यही भएर हैरान बनाउँछन् कि। अनि म आफ्नै स्वरले चाहिँ म मनमनले म त्यहाँ बोल्न नि बोलेछु, गाली गरेछु। पोछा लाएर गयो फोहोर गरिदिन्छन्, यता गऱ्यो फोहोर गर्छन्, आफ्नो काम आफ्नैसँग छ भन्दै म चाहिँ बिहानभरि उठेर सफा गरेर सबै काम गर्दै म हेर्दै सफा गर्दै खाना बनाउँदै गरेछु साथीहरू है। र अहिले पनि मैले चाहिँ आज चाहिँ तरकारी आलु र लौकाको तरकारी पकाएको छु कि साथीहरू। मेरो लास्टै प्रेसर हाई छ कि, प्रेसर हाई छ। अनि अब मेरो प्रेसरलाई त शान्त गराउनु पऱ्यो नि त एकछिन भयो लौका खाएर भनेर अनि मैले चाहिँ लौकाको तरकारी पकाएको छु। अनि अहिले खानासाना तरकारी बनाउँदैछु। अनि बनाएर अब फेरि अब एकछिनपछि त फेरि देख्यो यता फोहोर भइहाल्छ। अब के गर्नु पर्यो भनेर फेरि यहाँ छिटो अनि अदुवा लसुनको पेस्ट चाहिँ थिचेर अनि फेरि अब म मेरो आफ्नो काम गर्न पर्यो। म त अब फेरि त सफा गर्न पर्यो यता तरकारी सरकारी पसालेर यसको पेस्ट चाहिँ छिटो अदुवा लसुनको पेस्ट थिचेर अनि म चाहिँ छिटो गरेर अब काम गर्न जान्छु। बरु यतिकै गर्न भन्दा भनेर फेरि म छिटो आफ्नो कामपट्टि गएँ। म चाहिँ अब अहिले अब चाहिँ उतापट्टि गएँ, हेर्दै गर्दैछु है। मान्छे राम्रो भएर के गर्ने साथीहरू, मान्छेहरू त राम्रो राम्रो हुन्छ नि, तर बानी बेहोरा नराम्रो नि। यति रक्सी खान्छन् कि यिनीहरूले, यति रक्सी खान्छन्, मासु यति खान्छन्, माछा त कुरै नगर्नु, खाएको खाइ खाएको खाइ गर्छन्, फोहोर गरेको गरे खाएको खाइ गर्छन्। कति खाएको होलान्, कति फोहोर गरेको होलान्, सफा गर्दा गर्दाको हैरान, यस्तो गनाउने गनाउने खाना बनाउँछन्, सफा गरे सफा गरे हैरान, के गर्ने। जति सफा गरे नि अब जति फोहोर गरे पनि आफू सफा नगरिकन बस्नु मन नलाग्ने। बिहानभरि सफा गर्यो, बिहानभरि लगाएर सफा गर्यो, अहिले भर्खर फोहोर गरिदिइहाल्छन् साथीहरू। अब म फेरि अब मेरो काम गर्न पर्यो। म चाहिँ अब छिटो म यतापट्टि मेरो मम्मीको कोठामा गएँ।
कोठामा गएर म छिटो यो चाहिँ सफा गर्छु भनेर यत्तिकै तरकारी पकाएको बसालेको बेला भनेर म छिटो तर नि म भ्याकुम लगाउन लागेँ साथीहरू। भ्याकुम लगाएर अब किन भन्दा अब सफा गरेपछि आनन्दै हुन्छ नि त भन्यो अनि सफा गऱ्यो। त्यो बिरालोको रम कताबाट आउँछ आउँछ त्यो ए हाम्रो घरमा 5वटा 6वटा बिरालो पाले खाने यो फिलिपिनहरूले यस्तो फोहोर आम्मा भन्न केही हुन्न, झन् फोहोर गरिदिन्छन्। अनि म चाहिँ आफ्नैमा चाहिँ म एकदम आफ्नै मनमा यस्तो धेरै बिरालो पाल्ने भन्दै म चाहिँ बिहान बिहान उठेर भ्याकुम लगाएँ। भ्याकुम फेरि यस्तो आज हलेको हले तारै नहुने कि ए भइबोस् नभए नहोस् भनेर म त निक्लेर आएँ कि। अनि हाम्रो यहाँ चाहिँ मिठो छ कि। अनि छिटो फेरि यता आएँ। यता आएर फेरि मेरो कोठा नि यता हामी कोठा सुत्ने कोठामा आएँ। अनि त्यसपछि हामीले चाहिँ यता केही मिलाएको छैनौँ कि। अनि म फेरि तल सुत्छु कि, किन भन्दाखेरि एसी छ, एसीले धेरै हान्यो कि मलाई चाहिँ लास्टै टाउको दुख्ने, अनि त्यही भएर म तल सुत्छु है। अनि त्यहाँ चाहिँ मम्मी छन्। अनि म छिटो लाएर यहाँ पनि मैले भ्याकुम हान्छु भनेर कपाल सपाल ट्याकटुक लाएर बाँधेर अनि चाहिँ म सलक सफा गरेँ। सफा गरेर खासै त्यस्तो छैन कि साथीहरू, यस्तै हो विदेशमा। अब अरू कोठा सबै भाडामा दिएको छौँ नि त, अनि त्यही भएर चाहिँ यतासम्म ओछ्यान चाहिँ तलपट्टि छ। अनि चाहिँ म सफा गर्दैछु। सफा गरेर चाहिँ छिटो लाएर अनि भ्याकुम हान्छु भनेर छिटो भ्याकुम स्याकुम हानिदिएँ है। सफा गर्यो, अहिले भर्खर फोहोर भइहाल्छ भन्दै अनि मेरो चाहिँ यहाँ तलक लाएर भ्याकुम स्याकुम हानेर गरेँ। मेरो तरकारी डढ्यो क्या हो भन्दै मनमा सोचेछु कि आफूले सोचे जस्तो केही पनि नहुने भनेर म चाहिँ एकदम टेन्सनमै छु कि साथीहरू, के गर्ने, मेरो प्रेसर बढेको बढै छ कि। अनि म छिटो गएर तरकारी हेरेँ, तरकारी केही पनि भएको रहेनछ। अनि तरकारी चाहिँ बनाउँदैछु कि साथीहरू है। आज चाहिँ यो खाएर मेरो प्रेसर कुल डाउन गराउनु पर्छ भनेर। अनि आजको मेरो यही हो। अब साथी भने जे भने पनि यही हो कि अब के गर्ने कसो गर्ने। आज चाहिँ कोही पनि छैनन् कि साथीहरू खाना बनाउने बेला, नत्र भने यति मान्छे हुन्छन् कि ओहो, गिदाउने नाच्ने खाने, यिनीहरूको त हामीले त टाइम पनि पाइँदैन कि, मतलब गर्दैनन् कि। त्यही भएर चाहिँ अनि आज चाहिँ एक्लै थिएँ म चाहिँ, खाना बनाउने बेलामा कोही पनि थिएन है। आनन्द थियो कि। अनि कस्तो सफा गरेको थिएँ कि मैले त, ऊ टेन्सनमै फोहोर गरिदिन्छन्, के गर्ने। मेरो चाहिँ खाना पनि पाक्यो साथीहरू। अब चाहिँ एक लट म सफा गर्छु भनेर म झाडु लगाएँ। यो चाहिँ हाम्रो मिठुजीको काम हो के, मिठुजीको काम हो। हाम्रो मिठुजी फेरि यति छुचिसके, ओहो हो हो, उसको काम भनेको चप्पल, अझै महँगो महँगो चप्पल उसले चाहिँ टुक्कु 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 गर्दै टोक्ने काम हो उसको काम चाहिँ है। अनि हामी सफा गर्ने चाहिँ हामी। अनि मैले चाहिँ गर्न गर कति फोहोर गर्छिस् भन्दै सफा गरेँ आज चाहिँ। अब चाहिँ म यो खाना छिटो छिटो लिएर जान्छु, भित्र लिएर गएर मम्मीलाई दिन्छु। ए कति ढिलो भइसक्यो नि त, भोक लाग्यो होला भनेर छिटो छिटो अनि भात लिएर गएँ। अनि तरकारी पनि पाकिसकेको थियो। अनि म तरकारी सँगसँगै प्लेटमा लिएर गइहालेँ केही। बहिनी चाहिँ ड्युटी गएको थियो, कान्छी बहिनी र म थियौँ। छिटो छिटो तरकारी लिएर गएँ। अनि किन भन्दा बहिनी चाहिँ उठेकै छैन क्या अहिलेसम्म चाहिँ, अनि उठेकै छैन। अनि मैले चाहिँ पहिला मम्मीलाई खाना दिन्छु भनेर पहिला छिटो छिटो मम्मीलाई खाना दिन्छु र अनि त्यसपछि दिएर त्यसपछि अनि अब म चाहिँ जान्छु भनेर अनि मैले तरकारी तरकारी हालिदिएँ। अनि मम्मीलाई दिएँ, पहिला सुरुमा दिएँ। अनि मम्मीलाई भोक लाग्यो होला भनेर छिटो छिटो हेरेँ, पानी पनि रहेछ। अनि पानी दिइसकेको रहेछ। खाना दिएर म चाहिँ मम्मीलाई नमस्कार गरेर मम्मीलाई खाना दिएर म गएँ बहिनीलाई उठाउन, किन उठेकै छैन कि त। अनि मिठो भन्दै बोलाएँ त्यसलाई पनि, ऊ चाहिँ हेरिरहेको छ, यो चाहिँ बोल्दैन कि यो मिठो हो सम्पे हो, बोल्दै बोल्दैन कि। अनि त्यसपछि मैले त नबोल नबोल भनेर गएँ म उता है, बहिनीलाई उठाउन गएँ। अनि गएको त ऊ सुत्दै रहेछ क्या। तँलाई यसबाट सब सुत्छिस् उठ भनेर त्यसलाई गएर मैले बोलेको, ऊ चाहिँ भयो भन्छ नि, झन् मुख छोपेर सुत्यो। लगाइदिएछ भात खान जाने भनेर छिटो छिटो गएर चाहिँ भात हालेको मैले, किन भन्दा मलाई लास्टै भोक लागेको थियो। मलाई चाहिँ भोकलाई एकदम टाउको दुखेको जस्तो भएको थियो। खान्छु आजलाई भनेर यति नै आजको भ्लग यति नै। Thank you साथीहरू।